नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। सबैजनाले आफ्नो आफ्नो परम्परा हिसाबले आफ्नो आफ्नो जुन चाहिँ सांस्कृतिक परम्पराहरू मनाउँदै आउने गर्छन्, जस्तै दसैँ तिहार, लोसार, चाइनिज दसैँ है, आफ्नो आफ्नो हुन्छ। मारवाडीहरूको आफ्नै होलीहरू, बिहारीहरूको हुन्छ। त त्यस्तो प्रकारले भिन्न भिन्न प्रकारको कल्चरले भरिएको हाम्रो महान भारत भनौँ, हाम्रो भारत देशमा यस्ता धेरै जाति अनि धेरै कल्चरले भरिपूर्ण भरिएको हाम्रो एउटा धनी देश भारत देश सबैले भनेर मानिन्छ। र यस्तै प्रकारले यसपालि 2021 को फेब्रुअरी 12 तारिक आउनै आँटेको छ, केवल 2 दिन मात्र छ। यसपालिको परम्परा अर्थात् एउटा पर्व भनौँ, त्यो हो टिबेटन अर्थात् भुटिया जातको लोसार, लोछार पर्व आइरहेको छ। र यो लोछार पर्वमा के के तयारी हुँदैछ, यो यसपालिको 2021 को लोछारमा के कस्तो राशिहरू लिएर आएको छ, के कस्तो दिनहरू राम्रो नराम्रोहरू लिएर आएको छ, त्यसबारेमा र यो खानपानको बारेमा हामी यहाँ चुङचुङ क्याटरिङका साङ्गे वाङचुक, जो फेमस एउटा चुङचुङ क्याटरिङको उहाँ सेफ हुनुहुन्छ, उहाँले धेरैलाई आफ्नो जुन चाहिँ क्षमता अनुसार उहाँले धेरै जग्गामा, जस्तै सिक्किम भयो, अन्य अन्य जग्गा, आफ्नो कालिम्पोङ, विभिन्न जग्गाहरूमा पार्टी विवाहहरूलाई लिएर उहाँले भेराइटिज अफ फुडको उहाँले धेरै आइटम्सहरू उहाँले सर्भ गर्नुहुन्छ भने उहाँले यस्तो पर्वहरूमा जसको घरमा भ्याउँदैनन्, जसले अब बुढापाका लाग्छन्, उहाँहरूले आफ्नो पर्व माने पनि तर उहाँहरूले त्यो पर्वमा जस्तै दसैँ तिहारमा सेलरोटीहरू बनाउँछन् भने त्यस्तै प्रकारले टिबेटन लोसारमा खाब्जे बनाउँछ। र खाब्जे पनि धेरै प्रकारको छ र यो भेराइटिज पनि उहाँले अर्डरमा धेरै मानिसहरूको निम्ति तयारी गर्नुहुन्छ, जो घर घरमा मानिसहरूले लिनु आउँछन्, पार्सल गरिन्छ र उहाँ एकदमै यस चिजमा पनि प्रख्यात हुनुहुन्छ। चुङचुङ क्याटरिङ साङ्गे वाङचुकलाई हामी यहाँ केही प्रश्न राख्दछौँ। नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ।
नमस्ते हजुर।
विशेष यो खाब्जे तयारी गर्नुभएको छ नि तपाईँले, यो खाब्जे कति प्रकारको खाब्जे चाहिँ तपाईँले तयार गर्नुहुन्छ, कुन कुन, नामहरू के के छ?
खाब्जे तपाईँको यो एक नम्बरमा यो हामीले चाहिँ अब फुबु आम्चु भन्छ, यो ठुलो यो फुबु आम्चु अहिले मैले यो बनाउँदै गरेको। त्यहाँदेखि अर्को चाहिँ यो हिज होलिनेसको डिस यो आम्दो खाब्जे भन्छ। जस्तो कि आम्दो भनेपछि आम्दो चाहिँ एउटा देश हो र उहाँको देश आम्दो हिज होलिनेसको चाहिँ सिलिङको जग्गाको त्यो खाब्जेको नाम चाहिँ अब सेन्ची भन्छ, जस्तो डोरी जस्तो लामो लामो हुन्छ। अन्त त्यो सेन्ची चाहिँ अब आम्दो खाब्जे बनिन्छ। र अर्को एउटा बनिन्छ फुलु बनिन्छ, त्यो फुली चाहिँ अब हामी अहिले बनेको छैन। र त्यहाँदेखि आइटममा अर्को एउटा छ तपाईँको न्याप्सा भन्छ, देर्कामाथि राख्ने त्यो न्याप्सा बनिन्छ। त्यहाँदेखि पिपी दोक्दो बनिन्छ, त्यहाँदेखि सिमारङ्को भन्छ, सिमारङ्को बनिन्छ, डी बनिन्छ। जम्मा तपाईँको यो सेटमा चाहिँ देर्काको हाम्रो भगवान्ले चढाउने चाहिँ 5वटा चाहिँ आइटमहरू चाहिँ बनिन्छ। त्योहरू
भेराइटिज अफ खाब्जेसम्म रहन्छ यो खाब्जे चाहिँ?
तपाईँको यो राम्रोसँगले प्याकिङ गरेर राख्यो भने, कागज बेरेर प्लास्टिकमा राख्यो भने चाहिँ तपाईँको 3 महिना 4 महिना चाहिँ बस्छ, त्यति बेर चाहिँ बिग्रिँदैन यो।
कतिजनाले अब अहिले धेरै टाइम भयो होइन, मैदाकै पहिलादेखि बनाउँछ है, यो आँटाको पनि बनाउने यसमा चलन छ कि छैन?
आँटाको चाहिँ अहिलेसम्म त बनेको छैन, मैले एकखेप बनाएको थिएँ कि, तर अलिकति हार्ड हुन्छ, योभन्दा बाक्लो हुन्छ, त्यो चाहिँ अब डायबिटिस हुनेलाई चाहिँ राम्रो।
यो चाहिँ पोसिबल चाहिँ छ, पोसिबल छ है। र आज अरू के के तयारी गर्दैछन् उहाँले, हामी बिस्तारै साथ साङ्गे वाङचुकद्वारा हामी उहाँले के के तयारी पारिसकेका छन् अहिलेसम्ममा हामी तपाईँलाई उहाँले बनाएको खाब्जेहरू पनि प्रस्तुत गर्नेछौँ। अनि के कस्तो आजको यसपालिको लोसारमा के कस्तो प्रकारको दिनहरू छ, राम्रो नराम्रो मैले अघि भनिहालेँ, यो तपाईँहरूलाई हामी गोर्खा च्यानलबाट बताउनेछौँ। र अघि भर्खरै हाम्रो साङ्गे वाङचुक आचुको हामी जुन चाहिँ खाप्से तयारीको जग्गामा किचनमा थियौँ है, उहाँले तयारी कस्तो प्रकारले गरिरहनु भएको थियो र अब उहाँले टोटली उहाँले लोसारमा जुन चाहिँ डेर्का भनिन्छ, जो उहाँले भन्नुभएको थियो यो थानमा चढाउने त्यो सेटहरू के के हो, उहाँले यहाँबाट क्रमैसँग बताउनु हुनेछ।
चाहिँ देउता थानले चढाउँछ। त्यसको चाहिँ मिनिङ अब फर्स्टभन्दा अब एउटा धर्मको हिसाबमा गरेर म जनाउन चाहन्छु। तर हामीले यो तेला भन्छ, तेला भनेपछि यो ते अब भगवान्लाई चढाएको। त्यहाँदेखि यो भर चाहिँ भन्छ, भर चाहिँ भनेको चाहिँ अब हामी बिचको मानव, हामी यो सांसारिक हो। त्यहाँदेखि हो लु भन्छ, हो लु भनेको चाहिँ अर्थ चाहिँ यो नाग देउताहरू, समुद्रको नाग देउताहरूलाई हामी यसरी पूजा एक सालमा चाहिँ चढाउने गर्छौँ।
र यो एक सालमा चाहिँ हामीले के के चढाउँछौँ भन्दाखेरि यो फुबो आम्चो छ, यो फुबो आम्चो यो 12वटा हामीले यहाँनिर सेट गरेर मिलाएको छौँ। 12वटाको यो मतलब चढाउनुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई लखर चुनी गनिन्छ, लखर चुनी भनेर चाहिँ अब गनिन्छ। र सालको हिसाब गऱ्यो भने चाहिँ 12 महिना चाहिँ एकदम शान्ति होस्, राम्रो होस् भनेर भगवान्लाई चढाउँछौँ। र यो बिचमा यो तपाईँको न्याप्सा भनिन्छ, यो न्याप्सा भनेर हामी यो जनाउँछौँ। यो न्याप्सा चाहिँ तपाईँको चढाएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ प्लेट भनिन्छ, एउटा अब संसारमा बाँधेर यो हाम्रो पृथ्वी चाहिँ प्लेटमाथि बसेको छौँ भनेर जनाउँछौँ। र त्यहाँदेखि चाहिँ हामी आएर चाहिँ यो पिपी तोक्दो भन्छ, तपाईँको यो चाहिँ रिबे भन्छ। रिबे भनेको चाहिँ यो कछुवा, कछुवा चाहिँ किन चाहिँ यो चढाउँछ भन्दाखेरि कछुवा चाहिँ हाम्रो यो पृथ्वी नै एउटा थामेर बस्ने उहाँको यो सेवा खोलमा पनि छ। हाम्रो पृथ्वी चाहिँ अब उहाँ कछुवाले नै रिबेले नै बोकेको छ भनेर जनाउँछ। त्यहाँदेखि यता आएर चाहिँ यो जुन चाहिँ यो हामीले भुलु भन्छ, भुलु चाहिँ छैन र यो सेन्चे आम्दो खप्चे चढाएको छौँ। यो चाहिँ तपाईँको हाम्रो यो भनौँ भने चाहिँ यो गोल चक्रव्यूह, हामी यो चक्रव्यूह भन्छौँ। ल यो हामीले यो जुन चाहिँ धार्मिक कुरा गर्दाखेरि चाहिँ एउटा हामी चाहिँ एउटा यो भर चाहिँ यो के अरे यो चक्रव्यूहभित्रै बस्छ भनेर चाहिँ त्यो भनेर गनिन्छ। र यो सबै कुरो चाहिँ हामी देउता थानमा चढाउँछौँ। र योदेखि बाहेक चाहिँ अर्को चाहिँ अघि मैले जुन चाहिँ यो भर चाहिँ भनेर भनेको छु, हाम्रो यो एउटा मान्छेको एउटा यो संसार पृथ्वीभित्रमा बस्ने पशु प्राणीदेखि लिएर सबैजना अब हामी बसेको हुन्छन्। भगवान् छ भनेपछि एउटा राक्षस पनि छ भनेर गनिन्छन्। त्यो चाहिँ के भन्दाखेरि चाहिँ राक्षस चाहिँ कहाँ गनिन्छ भने चाहिँ हामीले यो चाहिँ सिमाराङको भन्छ, यो चाहिँ बिच्छू हो, बिच्छी भनिन्छ। यो बिच्छी चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यो चाहिँ राक्षसको देउता राजा गनिन्छ। त्यसले गर्दा हामी उहाँलाई पनि पुज्छौँ, उहाँलाई पनि चढाउँछौँ। र त्यस्तै प्रकारले अब जुन प्रकारले मैले हो लु भनेको छ, होक्थो लु, होक्थो लु भनेपछि चाहिँ अब समुद्र, हाम्रो पृथ्वीको मुनि चाहिँ एउटा समुद्र हुन्छ। समुद्रमा पनि त्यहाँ पनि नाग देउताहरू छ। नाग देउतालाई पनि हामीले पुज्छौँ। अब हामी चुल्हा चुल्हामा चाहिँ अब जहाँ पनि हुन्छ त्यो अब केही कुरा नडराउनु, केही कुरो उयो नगर्नु भनेर चाहिँ हामीले त्यो गन्दा नपार्नु भनेर चाहिँ भनेर सफा राख्नु भन्छौँ। त्यही कारणले हो यो नागहरू चाहिँ चुल्हामा हामीले यसले चाहिँ चढाउँछौँ। र त्यस्तै प्रकारले नै हामीले यो सेट गरेर मिलाएको छौँ।
देउता सँगसँगै तपाईँहरूको त्यो जुन चाहिँ अब यो नागको भयो सरसफाइको लागि यो जुन चाहिँ देउता सँगसँगै एउटा कुनै एउटा बिच्छी पनि राख्नु भएको छ।
नाग यो बिच्छी, यो दिक्पा राजा भन्छ। यो चाहिँ तपाईँको यो चाहिँ दिक्पा राजा भनेको चाहिँ अब राक्षसको उहिले अब विष्णुलाई त्यो टोकेको भनेर अब बुझिन्छ, कुनै अब कहाँ सत्य नै होला त कथा छ होला।
यो जुन चाहिँ
र पुज्नु पनि त्यस्तै प्रकारले हामीले यहाँ पुजिराखेको छौँ।
उहाँले चाहिँ पूजा चाहिँ कस्तो प्रकारको
यो चाहिँ हामीले चाहिँ अब पूजा चाहिँ पुज्दाखेरि चाहिँ अब हामीले छोकोर्सीको एउटा पूजा गर्छौँ। तपाईँको अब देवी देउता देउराली भन्छ नि होला, देउरालीहरू भयो, नाग देउता थान भयो, त्यो राक्षसको थानहरू भयो, त्यस्तै प्रकारले नै पुजिन्छ, मनाएको सबैले चाहिँ मनाउनुको लागि चाहिँ गरिन्छ।
सबैलाई मनाएको मनाउनुको लागि चाहिँ अब पूजा गरिन्छ है।
हजुर
अच्छा, यो अहिले कलरफुल यो जुन चाहिँ देख्छ नि, यसको खास नाम बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हामीले चाहिँ कोची भन्छ।
यो कोचे अब बिहातिर पनि प्रायः देखिन्छ है, फेस्टिभल्सहरूमा पनि, ए शुभ कार्यमा भयो भनेपछि खाप्से पनि शुभ कार्य अशुभ कार्य डिफ्रेन्ट छ।
हजुर, यो बिहातिर पनि बनिन्छ, यो चाहिँ शुभ कार्यमा चाहिँ बनिन्छ। डिफ्रेन्स चाहिँ छ, तर अहिले चाहिँ फिलहाल चाहिँ दुःख कार्य पनि कति जग्गा चलाउँछ। त्यस्तै अब स्न्याक्स, टी स्न्याक्स भनिन्छ, अब त्यस्तो पारा चलाउँछ। वास्तवमा चाहिँ यो सबै चाहिँ शुभ कार्यको हो, आम्जो पनि शुभ कार्यको हो।
ए आम्जो पनि शुभ कार्य। अन्त यो जुन चाहिँ खाप्से छ नि, यो कलरफुलहरू पनि देखिरहेको छु, कोही हरियो देख्छ, कोही अरेन्ज, केही इफेक्ट ब्याड इफेक्ट केही हुन्छ हुँदैन, कस्तो प्रकारको चलाउनुपर्छ हाम्रो दर्शकहरूलाई बताइदिन्छ जसले खाप्से घरमा पनि बनाउने ट्राई गर्छ है।
अब मेरो सुझाउ चाहिँ के छ भने चाहिँ तपाईँले त्यो कलर अब भनेर मात्रै हुँदैन, कलर चाहिँ हामीले चाहिँ सेलेक्सन गर्नु सक्नु पऱ्यो, चिन्नु सक्नु पऱ्यो। बजारमा कलर त डिफ्रेन्स कलरहरू पाउँछ, तर अहिले यो कलर चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै यो फुड कलर हो। तपाईँको केकतिर हाल्छ, केकतिर चलाउँछ तिनीहरू हो। यो चाहिँ अब एकदम ब्रान्डेड हेर्नु पऱ्यो, त्यो बजारतिर अब सस्तो चिज त्यो सबै हेर्नुपर्छ।
एक्सपायरी डेटहरू हेर्नु पऱ्यो,
अन्त त्यो प्याकेटको त्यो चिजहरू चलाउनु भएन, यिनीहरू चाहिँ एकदमै ब्रान्डेड ब्रान्ड नै आउँछ।
ब्रान्डेड प्लस एक्सपायरी डेट हेर्नु पऱ्यो, क्वालिटी हेर्नु पऱ्यो, कतिसम्म यसको एज छ, लास्ट पिरियड, एक्सपायरी डेट, त्यो सबै हेर्नु पऱ्यो। अनि तपाईँले भन्नुभयो नि यो खाप्से 3 महिनासम्म यो आम्जो खाप्से बस्छ भन्छ, यो कलरहरू गरेर हालेको खाप्से चाहिँ कति दिनसम्म बस्छ? किन दोकानतिर पनि अहिले त ट्रेडिसन छ, दोकानतिर पनि बेचिरहेको हुन्छ यो।
कलरको तर बस्छ यिनीहरू कि अब त्यो अलिकति हामीले फ्राई गर्दाखेरि चाहिँ क्रिस्पी फ्राई गर्नुपर्छ। त्यो कति जग्गा चाहिँ हाफ भएको छ भने चाहिँ त्यो पङ्कस लागेको हुन्छ, त्यो ढुँडीहरू परेको हुन्छ, तिनीहरू चाहिँ अलिकति हानि गर्नुसक्छ।
के के अरे, तपाईँले लोसारमा यो खाप्सेको बारेमा बताउनु भयो है, तपाईँहरूको लोसारमा चाहिँ खास अरू तपाईँहरूको के के चाहिँ चलन हुन्छ? अरू अब गाउँघरमा आउने मानिसहरूलाई के के तपाईँले देउता थानमा धेरै कुरा चढाएको देख्छौँ है, र त्यसमा अब गेस्टहरूलाई पनि दिन्छ, त्यो अलिक बताइदिनु।
अब हामीले त फर्स्ट गेस्ट आउनु हुनेहरूलाई चाहिँ लोसारको दिनमा चाहिँ हामीले अब छिमा चढाएको हुन्छ। छिमा भनेपछि तपाईँको त्यो वान साइड, त्यो अहिले बनाएको छैन, वान साइड चम्पा र अन्त गहुँ राखेर त्यो चाहिँ छिमा भनिन्छ, त्यो उहाँहरूले उयो गर्छ। त्यसको साथमा चाहिँ अब छ्याङ्कु, उयो सिङछाङ भन्छ, त्यो राखेर चाहिँ अन्त अलिअलि अमृत जस्तो गरेर हातमा हालिदिन्छ। त्यो चाहिँ
भाती झार कि छानेको झार?
भाती झार नै हो त्यो चाहिँ अब, तर एकदम सङ्लो त्यो सिङछाङ भन्छ कि ननिचारिकन अब त्यो पानी मात्रै निकालेको त्यो चढाउँछौँ। त्यो चाहिँ किन भन्दाखेरि अब शुभ कार्य मानिन्छ, एकदम टासी देलो पिन्जम छेउ भनेर त्यो गनिन्छ, दुई चाहिँ भनिन्छ।
तपाईँहरूको लोसारमा हामीले देउता थानमा देख्छौँ है, त्यो लोसारमा जुन चाहिँ देउता थान हुन्छ तपाईँहरूको अब छेसममा त्यो टिङ हुन्छ नि तपाईँहरूको सातवटा देख्छौँ त्यहाँनिर डिफ्रेन्स। अरू बेला त्यहाँ पानीहरू मात्रै चढाइदिन्छ, त्यो दिन चाहिँ स्पेसली लोसारतिर चाहिँ थुप्रै भेराइटिज फुड्सहरू, अन्नहरू, के के जौँ, थुप्रै कुराहरू त्यो रोपेको हुन्छ। त्यो एउटा सुन्तला पनि त्यो प्रायः राख्ने गर्छ है, त्यो चाहिँ के के हो, किन चढाइन्छ त्यो चाहिँ? घिउहरू पनि देखिन्छ।
यो सबै कुरा चाहिँ हाम्रो के भन्दाखेरि लोथो भन्छ। लोथो भनेपछि तपाईँको एक सालभित्र पाक्ने फलहरू, एक सालमा पाक्ने फलहरू चाहिँ हामीले चाहिँ त्यो दिन चाहिँ अब नयाँ साल लागेको दिन चाहिँ नयाँ फलहरू चाहिँ सबै अब भगवान्लाई चढाउँछौँ। भगवान्लाई चढाएर।
ड्राई फ्रुट्सहरू पनि देख्छ।
ड्राई फ्रुट पनि हुन्छ, ड्राई फ्रुट हुन्छ, तपाईँको त्यो जौ हुन्छ, त्यहाँदेखि फलफुलहरू हुन्छ, एप्पलहरू हुन्छ, ग्रेप्सहरू भयो, त्यस्तै प्रकारले अब फुलहरू पनि चढाउँछौँ। त्यो चाहिँ एकदमै अब हामी चाहिँ एउटा सिङखाम, देवाचेङ्की सिङखाम भन्छ नि, अब स्वर्गीय र नर्कीय कुरा गर्नुहुन्छ होइन। वास्तवमा अब हाम्रो साधारण एउटा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ सबै यहीँ नै पाउनुहुन्छ। त्यो छेसममा चाहिँ हामीले चाहिँ अब स्वर्गीय त्यो हेर्दाखेरि नै एकदमै झिलिलिली पछाडि भगवान् हुनुहुन्छ, अगाडि फलफुलहरू हुन्छ। त्यो चाहिँ अब मेन थिङ चाहिँ हामीले चाहिँ लोथो भन्छ कि, लोथो भन्नु चाहिँ सालमा पाक्ने फलफुलहरू चाहिँ चढाउँछौँ।
चुङचुङ क्याटरिङ, फेमस क्याटरिङका सेफ साङ्गे आचुकले जुन चाहिँ टिबेटन लोसारको बारेमा, खाप्से तयारी बारेमा के के चढाउँछ बताउनु भयो, किन चढाइन्छ। र अब हामी सोध्नेछौँ, यतिका यो जुन खाप्सेहरूको बारेमा उहाँले बताउनु भयो, अवश्य नै हो यसमा उहाँले धेरै वर्षदेखि नै उहाँको यो कुरा सुन्दा उहाँ अनुभवी हुन्छ भन्ने हामीले भान गरेका छौँ र हामी सोध्नेछौँ उहाँलाई। आचुला, यो तपाईँले बताउनु भयो है, त कति वर्ष भयो तपाईँले यो खाप्सेहरू बनाउनु तयारी? तपाईँको पिता पुर्खादेखि बनाउँथ्यो कि तपाईँले सानैदेखि सिक्नु भएको कि आफ्नो कोसिसले हो कि कति वर्ष भयो यो खाप्सेको?
खाप्से सिक्नु चाहिँ अब हामीले अब त्यो गेला भन्छ हामीले, सिनियर अब गेलाहरू पहिला अब थियो, उहाँहरूसँग नै यसो हेल्पहरू गर्दा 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 सानैदेखि नै यस्तै 12-13 वर्षदेखि नै उहाँहरूसँग नै यसो यसो गर्दा गर्दा गर्दै अब गर्दै आएको। अहिले तपाईँको अब एकदमै मैले यो प्रोपरली गरेको चाहिँ अब एकदमै कम्ती भन्यो भने अब 35-40 वर्ष चाहिँ भयो, अब 40 वर्ष चाहिँ भयो। यो सँगसँगै अब म क्याटरिङको काम पनि गर्छु र यो चाहिँ स्पेसल्ली अब हामीले यो खाप्सेको चाहिँ अब त्यति नै भएको छ 40 वर्ष।
भनेपछि क्याटरिङ र खाप्सेहरू सबैको तपाईँ 35, तपाईँले यो जुन चाहिँ गेलाहरूबाट सिक्नुभयो भन्नुभयो नि, अहिले मसिनो नानीहरू पनि कतिजना तपाईँकोमा देखिरहेछौँ, यो कतिको उनीहरूलाई सिकाउनु कतिको गाह्रो छ? यो सबैले सिक्नु सक्छ कि सक्दैन? किनभने यो मसिनो त प्रायः हामी मार्केटमा देख्छौँ, तर मेन यो जुन चाहिँ आम्जो भनौँ न, यो अरू डिजाइनहरू छ, यो सिक्नु कतिको गाह्रो छ? यो अरूलाई के प्रोत्साहन दिनुहुन्छ?
स्टुडेन्टहरू त अब मेरोमा अब धेरैदेखि सिकेर आएर कतिजना त बोल्दै पनि छ, गर्दै पनि छ हो। नानीहरू आफ्नो तपाईँको त्यो इच्छा अनुसार हुन्छ, कतिजनाले चाहिँ छिटो टिप्नु सक्छ, कतिजनाले चाहिँ अब कति गर्दा पनि सिक्नु सक्दैन हो। र पनि उहाँहरूले हामीले चाहिँ अब ट्राई चाहिँ गर्दैछौँ। अहिले पनि नानीहरू छ, उनीहरू अब भनौँ भने तिनटैमा फाइदा छ। के के भन्दाखेरि चाहिँ नम्बर 1 कुरो चाहिँ तपाईँको काम सिक्नु पायो, काम सिकिँदैछ। नम्बर 2 कुरा चाहिँ के भयो भने केटाकेटीहरू बिचरा उनीहरूको पनि रोजगारहरू छैन हो, एक दुई पैसा यसो खर्चहरू हुन्छ दिनको रोज कम्ती हेरेर बेसी कम्ती हो। नम्बर 3 कुरा चाहिँ अब उहाँहरूले अब खानुसानुको सबै एकदम फ्री छ यहाँनिर। कतिजना अब के कुरा अब खास गरी कहाँदेखि उयो स्टार्ट गरौँ भन्दाखेरि म्यानेजमेन्टमा जाँदाखेरि उल्टा तिर्नुपर्छ पैसा। तपाईँको अब 3 साल 4 सालको पैसामा काम सिक्दाखेरि कम्तीकम अहिले 7-8 लाख रुपियाँ त अब खर्च गरेरै सिक्छ। तरै पनि अब जुन प्रकारले यो मेरोमा अहिले यहाँनिर नानीहरू सिक्दैछ, जुन प्रकारले नानीहरू हुँदैछ, अब त्यस्तो खर्च पनि जरुरत छैन।
त्यति उयो पनि गर्नुपर्छ। फेरि काम पनि यो चाहिँ प्र्याक्टिकलै हो। अब काम सिक्दाखेरि चाहिँ थ्योरिकल र प्र्याक्टिकल हुन्छ। कतिजना त्यो पढेर सिक्नु भन्छ, तर मैदान ग्रास लेभलमा आउँदाखेरि चाहिँ लु यो गर भन्दाखेरि चाहिँ अलिकति साह्रो पर्छ। र मेरोमा जतिजना अब क्याटरिङमा गर्ने होस्, चाहे यो खाप्जेमा गर्ने होस्, खाना कुरामा होस्, उहाँहरूले चाहिँ म नानीहरूलाई चाहिँ प्र्याक्टिकली हात, त्यहाँदेखि हाम्रो भुटिया, लोकल डिस, साउदी, त्यहाँदेखि यो भुटानिस डुक्पा डिस, अन्त यो सबै नै अब आफ्नोमा चाहिँ सबै पाउँछ, तर म अब त्यो नानीहरूलाई चाहिँ अब अलिअलि अलिअलि गर्दै प्र्याक्टिस गराउँछु।
बेसिक सिकाउनु चाहिँ एकैचोटि गज्याङ मज्याङ हुन्छ है। अच्छा, त तपाईँले कुन कुन जग्गामा चाहिँ आफ्नो त्यो प्रोफेसनली हिसाबले तपाईँले बिजनेसलाई लिनुभएको छ, जुन क्याटरिङको चुङचुङ क्याटरिङ कुन कुन जग्गामा बेसी तपाईँको एकदमै तपाईँ एकदमै बिजी हुनुहुन्छ, कुन जग्गामा चाहिँ म्याक्सिमम्?
प्रायः त मेरो त अब सिक्किममै हो एकदमै। हजुर, सिक्किममै हो। सिक्किममा अब जति भिआइपीहरू हुनुहुन्छ उहाँहरूले अब मलाई चिन्नुहुन्छ सबैजनाले। अन्त मलाई अब कुनै अब एकदम पार्टी, चाहे बिहा होस्, चाहे पार्टी होस्, चाहे कुनै पूजा होस्, चाहे सुख होस्, चाहे दुःख होस्, उहाँले मलाई नै सम्झिनुहुन्छ।
म्याक्सिमम् कति प्लेट सर्भ गर्न सक्नुहुन्छ तपाईँको टिमले?
मेरो टिमले सर्भ गर्नु त तपाईँको भनौँ भने त अब हिसाब त हुँदैन, अब यस्तै 4000, 5000, 10,000 अब त्यस्तोसम्म हुन्छ दिनमा। कोही बेला त्यो अब ठुल्ठुलो मान्छे अब हाम्रो उसमा हुँदाखेरि, प्रोग्रामहरू हुँदाखेरि त 10,000, 20,000, 30,000 हो कम्तीको पनि। अन्त बिहातिर चाहिँ तपाईँको यस्तै अब 1000देखि माथि नै हुन्छ। सिक्किमतिर बिहा भयो भने चाहिँ 1000देखि माथि नै हुन्छ।
अब कालिम्पोङमा पनि अब तपाईँ सिक्किममा फेमस हुनुहुन्छ है, प्लेन साइडतिर कतिको हुनुहुन्छ त? हुनु त अब टिबेटन चाइनिज त प्रायः हिल्समै मन पराउँछ है। तपाईँ भुटानमा, यहीँ कालिम्पोङमा, आफ्नै जग्गामा, यहीँ कालिम्पोङमा चाहिँ कतिको लाइक तपाईँले सर्भ गर्नुहुँदैछ?
कालिम्पोङमा चाहिँ अब भनौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ भिआइपी भन्नुहुन्छ, अलिक डराउनुहुन्छ पैसा रुपियाँदेखि। वास्तवमा त्यस्तो चाहिँ छैन, काम चाहिँ भिआइपी हो, तर रेट चाहिँ एकदमै कम्ती नै छ। अब जस्तो अब म चाहिँ पार्टी हेर्छु, पार्टीले उहाँलाई कस्तो चाहिने हुन्छ। अब हाम्रो क्याटरिङमा सुन्नुभयो भने चाहिँ ग्रेड छ तपाईँको, ABCD grade छ। त्यही ग्रेडकै हिसाबले अब दाम काम हुन्छ। अन्त प्रायः जति चाहिँ अब मलाई चाहिँ आच्यु त अलिक माथिको हो, चलाउनु सक्दैन भनेर अब त्यस्तो कुरा गर्नुहुन्छ। त त्यस्तो छैन, म अब गरिदिन्छु सबैको।
ओके, उहाँले भन्नुभयो अब उहाँलाई एउटा ए ग्रुपमा, उहाँलाई ए ग्रुपमा जुन चाहिँ क्याटेगोरीमा एउटा सेफको हिसाबमा मानिसहरूले हेर्ने गर्छन् भने अवश्य नै उहाँको फुडहरू, खानाहरूको आइटम हामीले पनि चाखेका छौँ। एकदमै डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट, फ्रेस, एकदमै राम्रो प्रेजेन्टेसन्सहरू हामीले भेटाएका छौँ। त उहाँले भन्नुहुँदैछ अब जो बाहिर उहाँलाई एकदमै सिक्किमतिर बेसी जान्छ भन्छ, यहाँ चाहिँ अब उहाँलाई भिआइपीको एउटा हाई लेभल सेफ भनेर यहाँको मानिसहरूले चलाउनु चाहे पनि रुपियाँ पैसा अब उहाँले चार्ज बेसी लिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई अलिकति भन्नु गाह्रो गर्छ। तर उहाँले भन्नुहुँदैछ यो आफ्नो जग्गामा उहाँले पार्टी हेरेर, ग्रुप हेरेर उहाँले कन्सिडरेसन्स गरिदिने। अवश्य नै तपाईँहरूले आउँदो दिनहरूमा तपाईँको कार्य शुभ कार्य हुन्छ है, अशुभ कार्य हुन्छ, बर्थडे, एनिभर्सरी हुन्छ, धेरै प्राइभेट पार्टिजहरू हुन्छ, स्कुल डेज फङ्सन्सहरू हुन्छ, अफिस फङ्सन्स हुन्छ, पिकनिक हुन्छ, सबैतिर तपाईँले उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। र अन्तमा एउटा तपाईँ सेफ हुनुहुन्छ, एउटा टिप्स चाहिँ म माग्छु है गोर्खा च्यानलबाट तपाईँलाई हेरिरहनु भयो भ्युवर्स। यो खाप्जे पोल्दाखेरि धेरैपल्ट हातहरू पनि पोल्ने हुन्छ, यत्रो तेलहरू हुन्छ है, इमर्जेन्सी त्यति बेला के लगाउनुपर्छ, अलिकति तपाईँले के लगाउनुहुन्छ, अरू घरेलु केही त्यस्तो केही छ कि?
अचानकै अब भइहालेछ भने चाहिँ तपाईँको सबभन्दा सजिलो चाहिँ टमाटर, रामभेँडा, त्यहाँदेखि अन्त त्यो भिनेगर। भिनेगर चाहिँ तपाईँलाई फर्स्टमा चाहिँ तपाईँलाई त्यो टमाटर चाहिँ दलिहाल्नुहोस्, त्यो चाहिँ अब इमर्जेन्सीमा एकदम त्यो टमाटर दलिहाल्नुहोस्, चिसो पनि हुन्छ, नराम्रो पनि गर्छ, त्यसले स्वेलिङ गर्नु दिँदैन। त्यहाँदेखि भिनेगरले पनि थमाइदिन्छ त्यो चाहिँ।
त्यहाँदेखि चाहिँ मेडिकलमा ट्रिटमेन्ट गर्नु पऱ्यो।
त्यहाँदेखि चाहिँ बादमा चाहिँ तपाईँको त्यो मलमहरू अब त्यो दबाई अब जुन चाहिँ दबाईहरू छ त्यो लाउँदा हुन्छ।
र तपाईँले यो जानकारी दिनुभयो है। र यो जानकारीको साथसाथमा एउटा कुरा चाहिँ म के सोच्छु भने योपालि 2021 को लोसारमा के के छ, यो क्यालेन्डर वाइज तपाईँले पोहोर साल पनि बताउनु भएको थियो, कस्तो दिनहरू छ शुभ अशुभ अलिक बताइदिनुहोस्।
यो पालिको यो इयरमा चाहिँ तपाईँको यो हाम्रो जुन भुटिया, योपालि चाहिँ आइरन इयर, हामीले चाहिँ च्याखाम भन्छ, लाङ्लो हो।
कुन इयर हो योपालि?
लाङ्लो भनेको चाहिँ गोरु, गोरु गोर्खा हो। अन्त लाङ्लोको चाहिँ अलिकति यो साह्रो छ, हुनु चाहिँ म आफै पनि लाङ्लो हो कि, अन्त त्यसमा चाहिँ अलिकति पूजापाठहरू छ। र यो फेब्रुअरी चाहिँ धना भन्छ, कालो महिना। कालो महिनामा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अलिकति त्यो शुभ कार्यहरू चाहिँ चल्दैन, बार्नुपर्छ।
कुन महिनामा चाहिँ?
यो फेब्रुअरी अब 12 तारिकदेखि उता।
उता चाहिँ।
त्यसमा चाहिँ तपाईँको के के चल्छ भन्दाखेरि पूजापाठहरू हुन्छ, दाजा उठाउनु सक्छ, बिहा हुँदैन, घर गृहस्थी हुँदैन।
2012मा ए, 21मा चाहिँ भनेपछि घर गृहस्थी पनि हुँदैन, विवाह पनि गर्नु भएन।
हुँदैन, शुभ कार्य चाहिँ हुँदैन। शुभ कार्य भन्दाखेरि पनि अब यो घर बनाउनु सक्छ, ए सरी, ध्वजा उठाउनु सक्छ, पूजा गर्नु सक्छ, बिहा गर्नु हुँदैन।
बिहा गर्नु भएन। सुन्नुभयो तपाईँहरूले शुभ कार्यमा के के भन्नुभयो उहाँले। अब ध्वजा उठाउनुहुन्छ, पूजा गर्नुहुन्छ, तर अब त्यो जुन चाहिँ घर बनाउनु हुँदैन है, थालनी हुँदैन होला सायद, स्टार्ट हुँदैन, अनि विवाह हुँदैन भन्ने उहाँले भन्नुभएको छ। अब हुनु त उहाँहरूको शास्त्रमा के भनेको छ उहाँले त्यही हिसाबले भन्नुभएको हो।
अन्त अब लोसारको सबभन्दा ठुलो टसी दिले छ योपालि सबैलाई। अनि अब धना त परेको छ, धना पऱ्यो भन्दा पनि अब हामीले यो अब कार्य त भगवान्ले चलाउनै पर्छ, पूजापाठ पनि गर्नै पर्छ, किनभने एक सालको उयो हो। अब संसारमा वर्ल्डमा अब दुःख त कति घरमा परिरहेको छ, सबैले भोगिरहेको छ। अन्त र पनि अब हामी अब दुःख पऱ्यो भन्दा पनि अब सुख पनि बिर्सिनु भएन, दुःखमा अब रोएर भएन, सुखमा हाँसेर भएन। तरै भए पनि आफ्नो अब नानीहरूदेखि लिएर शाखा सन्तानदेखि लिएर भेटघाट हुन्छ, खुसियाली चाहिँ अब हामी घरभित्रै अलिअलि सबैले मनाउनै पर्छ। अन्त त्यहाँदेखि चाहिँ अब सबैभन्दा ठुलो अब एकदमै दुख बिमार नहोस् र कसैले नराम्रो नहोस्, सबै अब राम्रो नै होस् भनेर हामी अब पूजा गर्नु नै चाहन्छौँ। यति नै, धन्यवाद छ।
तपाईँलाई गोर्खा च्यानलमा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।